दर्शकवृन्द, ओहो, अवस्था निकै गम्भीर छ, नाजुक छ, आगजनी भइरहेको छ। मन्त्रीको गाडी, मुख्यमन्त्रीको गाडी जलाइएको छ। आगो लगाइसकेपछि उसले आफै हर्न बजाएको छ। साइरन, गाडीमा आगजनी भइसकेपछि साइरन, अटोमेटिक साइरन बजेको छ। ल हेर्नुहोस्, यो मुख्यमन्त्रीको गाडी हो। ललितपुरको भैँसेपाटी स्थित मन्त्री क्वार्टरमा भएको मुख्यमन्त्रीको गाडी यहाँ आगजनी हुँदैछ, आगो लागिरहेको छ। हेर्नुहोस्, गाडीमा साइरन बजेको छ, साइरन बजेको छ।
गाडी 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 चाहिँ चुम्बुजीको होला।
त्यो ब्याट्री पड्केको, ब्याट्री पड्केको क्या,
घर सबै जलिसक्यो। ब्याट्री पड्केको।
त्यसको ब्याट्री पड्केको क्या, इभी गाडी हो नि त्यो।
दर्शकवृन्द, अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ। साँझको 6:30 बज्दैछ। यहाँ फेरि मोटर बाइकमा आगजनी गरेको छ। यहाँ भर्खर मात्र प्रदर्शनकारीहरूले 3-4वटा मोटरसाइकलमा आगजनी गरेका छन्। यो मन्त्री क्वार्टरको मोटरसाइकल हो। ल हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् यो दृश्य अति नै दुःखलाग्दो, अति नै कराउने, अति नै अपत्यारिलो छ। यहाँ अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ। यहाँ प्रदेश प्रमुखको कार्यालयमा प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। धुवाँ माथि आकाश हेर्न सक्नुहुन्छ। ललितपुरको भैँसेपाटी यहाँ मुस्लो आइराखेको छ। अवस्था एकदमै नियन्त्रणभन्दा बाहिर गएको छ। यहाँ कोही पनि सुरक्षाकर्मी छैनन् र यहाँका सम्पूर्ण प्रदेश प्रमुख र मुख्यमन्त्रीको सम्पर्क कार्यालय सम्पूर्ण रूपमा ध्वस्त भएको छ, आगजनी गराइसकेको छ। पक्ष भइसकेको फेरि पनि आगजनी, गाडीहरू सवारी साधनमा आगजनी भइरहेको छ। हेर्नुहोस्, अब आगो लाग्दैछ। उता पनि हेर्नुहोस्, अवस्था एकदमै नियन्त्रणभन्दा बाहिर गएको छ। ल हेर्नुहोस्, अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ दर्शकवृन्द।